नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबरे। कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र प्रभावित, लुम्बिनी आउने पर्यटक घटे। सरकारद्वारा मेलम्ची खानेपानी आयोजनाको श्वेतपत्र जारी, आगामी असारभित्र काठमाडौँ भित्र्याइने। एयरबसको नोक्सानी 1 अर्ब 36 करोड युरो, घुसखोरी काण्डमा 3 अर्ब 60 करोड युरो जरिवाना। र साताको अन्तिम कारोबारको दिन नेप्सेमा सामान्य गिरावट, अघिल्लो दिनको तुलनामा कारोबार भने 25 करोड भन्दा माथि। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ पर्यटकको संख्यामा कमी सम्बन्धी प्रसङ्गबाट। लुम्बिनी भ्रमण वर्ष र नेपाल भ्रमण वर्ष मनाइरहँदा भैरहवा बेलहिया नाकाबाट लुम्बिनी आउने पर्यटक झनै घटेका छन्। भ्रमण वर्षको नाममा सङ्घीय र प्रदेश सरकारले ठूलो धनराशि खर्च गरे पनि पर्यटकको सङ्ख्यामा भने वृद्धि हुन सकेको छैन।
सरकारले भिजिट नेपाल 2020 घोषणा गरेको छ, तर धेरै पर्यटक भित्रिने बेलैया नाकाको यो आसपासको क्षेत्र हेऱ्यो भने अस्तव्यस्त देखिन्छ।
भैरहवा लुम्बिनी तौलिहवा सडक निर्माणको क्रममा रहेकाले धुलाम्मे सडक र अर्कोतिर चीनमा फैलिएको कोरोना भाइरसको त्रासका कारण पर्यटक आगमनमा कमी आएको हो। भगवान गौतम बुद्धको जन्मस्थल भए पनि लुम्बिनीको सडक एकातिर अस्तव्यस्त छ भने अर्कोतिर पर्यटकका लागि सरसफाई र शौचालय लगायतका आधारभूत सुविधा समेत छैनन्। छिमेकी मुलुक चीनमा कोरोना भाइरसको संक्रमण देखिएपछि त्यसको असर लुम्बिनी क्षेत्रको पर्यटनमा देखिएको अध्यागमन कार्यालय बेलहियाले जनाएको छ। भाइरसकै त्रासका कारण सो नाका हुँदै यो वर्ष जनवरी र फेब्रुअरीमा नेपाल भित्रने पर्यटकको संख्या घटेका छन्।
करिब करिब चाहिँ तुलनामा अहिले पर्यटकहरू आइरहेकै अवस्था हो। तथापि त्यही कोरोनाको कारणले गर्दाखेरि यो जनवरीको गत वर्षको यही अवधिमा गत वर्षभन्दा थोरै कमी मात्रै छ।
सन् 2020 को जनवरीमा बेलहिया नाकाबाट 11,769 जना पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019मा यो संख्या 12,452 थियो। यसैगरी फेब्रुअरी 11 सम्म 6,600 विदेशी पर्यटक नेपाल भित्रिएका छन्।
तुलनात्मक हिसाबले यो वर्ष चाहिँ कम देखिन्छ। गत 2019मा जनवरी महिनामा 12,452 थियो भने यो 2020 भ्रमण वर्ष मनाइराख्दा 11,759 आएको देखिन्छ।
लुम्बिनीमा पर्यटक आकर्षित गर्ने खाले कार्यक्रम र प्रचार प्रसार नहुँदा पनि पर्यटकको संख्या बढ्न सकेको छैन। विशेष गरी पर्यटकीय पूर्वाधारको अभाव यो क्षेत्रमा छ। अध्यागमन कार्यालय बेलहियाका अनुसार यो नाका भएर वर्षेनी ठूलो संख्यामा पर्यटक भित्रने गर्दछन्। कार्यालयको तथ्याङ्क अनुसार सन् 2019मा 100 बढी मुलुकबाट कुल 1,35,718 विदेशी पर्यटक भित्रिएका थिए।
सरकारले भ्रमण वर्ष 2020 घोषणा गरे पनि गएको 1.5 महिनामा गत वर्षको तुलनामा पर्यटकको सङ्ख्या भने घटेको छ। हेभी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, भैरहवा।
गत जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा चालु आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब रुपैयाँको बजेट विनियोजन गरेका थिए। विनियोजन गरेको बजेटमध्ये यो 6 महिनामा कुल मन्त्रालयले कति खर्च गरे त?
अर्थ मन्त्रालय विनियोजित बजेट 22 अर्ब 66 करोड 21 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 2 अर्ब 71 करोड 88 लाख रुपैयाँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विनियोजित बजेट 10 अर्ब 62 करोड 47 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 1 अर्ब 72 करोड 65 लाख रुपैयाँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय विनियोजित बजेट 28 अर्ब 9 करोड 34 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 8 अर्ब 14 करोड 79 लाख रुपैयाँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय विनियोजित बजेट 7 अर्ब 68 करोड 77 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 2 अर्ब 7 करोड 23 लाख रुपैयाँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय विनियोजित बजेट 6 अर्ब 40 करोड 52 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 26 करोड 23 लाख रुपैयाँ। वन तथा वातावरण मन्त्रालय विनियोजित बजेट 13 अर्ब 83 करोड 93 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 3 अर्ब 25 करोड 64 लाख रुपैयाँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय विनियोजित बजेट 5 अर्ब 28 करोड 24 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 1 अर्ब 10 करोड 21 लाख रुपैयाँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय विनियोजित बजेट 31 अर्ब 82 करोड 42 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 2 अर्ब 57 करोड 25 लाख रुपैयाँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय विनियोजित बजेट 46 अर्ब 48 करोड 3 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 6 अर्ब 70 करोड 25 लाख रुपैयाँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय विनियोजित बजेट 6 अर्ब 35 करोड 93 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 2 अर्ब 55 करोड 79 लाख रुपैयाँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विनियोजित बजेट 1 खर्ब 56 अर्ब 63 करोड 32 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 31 अर्ब 10 करोड 52 लाख रुपैयाँ। सहकारी विकास मन्त्रालय विनियोजित बजेट 36 अर्ब 41 करोड 76 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 10 अर्ब 23 करोड 29 लाख रुपैयाँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विनियोजित बजेट 1 खर्ब 41 अर्ब 15 करोड 46 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 22 अर्ब 20 करोड 53 लाख रुपैयाँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनियोजित बजेट 42 अर्ब 67 करोड 9 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 99 करोड 76 लाख रुपैयाँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विनियोजित बजेट 65 अर्ब 28 करोड 17 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 19 अर्ब 67 करोड 95 लाख रुपैयाँ। खानेपानी मन्त्रालय विनियोजित बजेट 25 अर्ब 39 करोड 85 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 2 अर्ब 62 करोड 13 लाख रुपैयाँ। महिला तथा ज्येष्ठ नागरिक मन्त्रालय विनियोजित बजेट 77 करोड 55 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 13 करोड 98 लाख रुपैयाँ। युवा तथा खेलकुद मन्त्रालय विनियोजित बजेट 3 अर्ब 47 करोड 51 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 2 अर्ब 78 करोड 80 लाख रुपैयाँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विनियोजित बजेट 4 अर्ब 65 करोड 68 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 1 अर्ब 44 करोड 31 लाख रुपैयाँ। गृह मन्त्रालय विनियोजित बजेट 1 खर्ब 35 अर्ब 59 करोड 34 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 53 अर्ब 12 करोड 52 लाख रुपैयाँ। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय विनियोजित बजेट 50 करोड 91 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 12 करोड 91 लाख रुपैयाँ। परराष्ट्र मन्त्रालय विनियोजित बजेट 6 अर्ब 5 करोड 84 लाख रुपैयाँ, अर्धवार्षिक खर्च 2 अर्ब 51 करोड 68 लाख रुपैयाँ।
सरकारले आउँदो असारभित्र मेलम्चीको पानी काठमाडौँ ल्याइ पुर्याउने घोषणा गरेको छ। बिहिबार खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्ची खानेपानी आयोजनाको श्वेतपत्र जारी गर्दै सो घोषणा गरेको हो। मन्त्रालयले आउँदो असार मसान्तभित्र दैनिक 17 करोड लिटर पानी काठमाडौँमा ल्याउने बताएको छ। चिनिया कम्पनी सिनो हाइड्रोले निर्माणको जिम्मेवारी पाएपछि कामले तीव्रता पाएको मन्त्रालयको दावी छ।
समग्र टिमहरू हामी त्यो स्पिडमा लागिराखेका छौँ र यसले स्वाभाविक रूपमा धेरै पटक र पटक पटक पार्दै आएको निराशाको अन्त्यको हामी सन्निकटमा छौँ।
मन्त्रालयले हालसम्म 94% भौतिक प्रगति भएको र 27 अर्ब 94 करोड खर्च भइसकेको जानकारी समेत दिएको छ। सुन्दरी जल पोर्टलदेखि पानी प्रशोधन केन्द्र तथा बागमती नदीसम्मको आयोजनाको काम पनि असारभित्रै सक्ने बताइएको छ। इटालियन कम्पनी सीएमसीले आयोजना छाडेर भागेपछि सरकारले आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी सिनोहाइड्रोलाई दिएको थियो। सीएमसी कम्पनीले स्थानीय श्रमिक तथा सहायक निर्माण कम्पनीको भुक्तानी नदिएका कारण धेरै समस्या र अवरोध खेप्नु परेको मन्त्रालयले जनाएको छ। सिजनमा सुन्तलाले बजार नपाएपछि बागलुङका किसानले कोल्ड स्टोर बनाएर सुन्तला भण्डारण गर्न थालेका छन्। ढुवानीको समस्या र बेमौसमी रूपमा बजार लैजाँदा राम्रो मूल्य आउने भएकाले किसानहरूले सुन्तला भण्डारण गर्न थालेका हुन्। सिजनमा थोरै सुन्तला उत्पादन गर्नेहरूले बगैँचाबाटै बिक्री गर्दै आए पनि धेरै हुनेहरूले कोल्ड स्टोरमा राख्न थालेका हुन्।
राख्दाखेरि बेमौसम पनि खुवाउन सकिने उपभोक्तालाई, आफ्नो खर्च पनि उठ्ने। त्यसो हुनाले यो किसानको लागि यस्तो खालको स्टोरेज अति उपयुक्त मान्छु म।
किसानहरूले 10 क्विन्टलदेखि 50 क्विन्टलसम्म सुन्तला कोल्ड स्टोरमा राख्दै आएका छन्। अहिले प्रति केजी 60 रुपैयाँसम्म बिक्री हुने सुन्तला कोल्ड स्टोरमा राखेपछि बेमौसममा 200 रुपैयाँ किलोसम्म बिक्री हुने गर्दछ। प्रदेश सरकारको सहयोगमा बागलुङ नगरपालिका 8 सिगानामा 30 लाख र स्थानीय कृषि सहकारीको 3 लाख लगानी गरी 33 लाखमा 40 टन क्षमताको चिस्यान केन्द्र निर्माण गरेपछि किसानलाई सजिलो भएको हो। यो वर्ष बागलुङमा 2300 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। यो उत्पादन गत वर्षको तुलनामा 200 मेट्रिक टन कम हो। बागलुङको भकुण्डे, बिहु, जैदी, छिन्ती, हरिचौर, दमेक, नरेठाटी लगायतका स्थानमा सुन्तला खेती हुँदै आएको छ। उद्योग संगठन मोरङले फागुन 2 गतेदेखि 10 गतेसम्म विराटनगरमा सञ्चालन गर्न लागेको विराट एक्सपोको सम्पूर्ण तयारी पूरा भएको छ। एक्सपोको उद्घाटन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गर्ने कार्यक्रम रहेको बताइएको छ। गुणस्तरीय र व्यावसायिक उत्पादनमा जोड, कृषिमा यान्त्रिकरण, उत्पादन र उपभोक्ताबीचको सम्बन्ध विस्तार, सम्भावित बजार र लाभका क्षेत्रमा पहिचान, पर्यटन प्रवर्धनमा जोड लगायतका विषयमा जानकारी दिने उद्देश्यले विराट एक्सपोको आयोजना गरिएको एक्सपोका संयोजक भोलेश्वर दुलालले जानकारी दिए।
उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार।
कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनी नाम दिइएको एक्सपोमा जुम्लाको स्याउ, मार्सी चामल, हिमाली उत्पादन, पोखराको पाउ, तेह्रथुमको ढाका, उदयपुरको खरायो, बर्माझियाको पेडा, सुपारीको टपरी, इलामको lollipop, organic green tea, kiwi, Terhathum र सङ्खुवासभाको अल्लो तथा हस्तकलाका सामग्री राखिनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले प्रचार भए जस्तो नेपालमा कोरोना भाइरसबाट प्रभावित हुनुपर्ने अवस्था नभएको बताएका छन्। पाल्पा व्यापार सङ्घद्वारा बिहिबारदेखि दमकडामा आयोजित प्रथम पाल्पा महोत्सवको उद्घाटन गर्दै मन्त्री ढकालले छिमेकी चीनमा रहेका नेपालीलाई समेत कोरोनाको संक्रमण नभएको जानकारी दिए। उनले संक्रमण हुने सम्भावनालाई हेरेर सरकारले आवश्यक तयारी गरेको बताए।
नेपाल कोरोना मुक्त राष्ट्रको रूपमा नै अहिलेसम्म रहेको छ।
मन्त्री ढकालले महोत्सव तथा मेलाले सरकारले अघि सारेको पर्यटन वर्षलाई सफल बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे। महोत्सवमा राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीबाट उत्पादित सामग्री गरी 250 स्टल रहेका छन्। महोत्सव फागुन 11 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा 5 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। एनसेल प्राइभेट लिमिटेडले माइक्रोसफ्टको कम्युनिकेसन सोल्युसन्स अन्तर्गतका क्लाउड सर्भिस र अनलाइन मिटिङ टुल लगायतका सेवाहरू नेपाली कम्पनीहरूलाई उपलब्ध गराउन माइक्रोसफ्ट कर्पोरेसनसँग सहकार्य गरेको छ। गत हप्ता आयोजित एक कार्यक्रममा विभिन्न बैंक, व्यावसायिक घराना, एनजिओ, आइएनजिओका 250 भन्दा बढी प्रतिनिधि तथा अधिकारीहरूमाझ एनसेलले Microsoft tier 1 cloud service provider CSP का लागि माइक्रोसफ्टसँग समझदारी भएको घोषणा गरेको हो। विश्वस्तरीय सेवाहरू प्रदान गर्ने र उच्च स्तरको कनेक्टिभिटी र डिजिटलाइजेसनको लाभ प्रदान गर्ने एनसेलको प्रतिबद्धता बमोजिम एनसेलले यी सेवाहरू आफ्नो एनसेल फर बिजनेस N for बे अन्तर्गत माइक्रोसफ्टसँगको सहकार्यमा नेपालमा ल्याएको हो। यी सेवाहरूले नेपालका साना तथा ठूला सबै व्यवसायहरूलाई उनीहरूको लक्ष्य प्राप्ति गर्न सहयोग पुर्याउने विश्वास लिइएको छ। छैटौं संस्करणको Machhapuchhre bank super quicks corporate cricket प्रतियोगिता शनिबारदेखि हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजक एसएस इभेन्ट प्रणालीले 19 तारिकसम्म प्रतियोगिता सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगितामा 23वटा कर्पोरेट हाउसले प्रतिस्पर्धा गर्ने आयोजकले बताएको छ।
तर अलि बढी चाहिँ कर्पोरेटहरू त्यसमा चाहिँ समावेश होस्।
आयोजकका अनुसार 23 टिमलाई 8 समूहमा विभाजन गरिएको छ। 8 समूहबाट शीर्ष 2 टिमले प्री क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। 5 ओभरको प्रतियोगिताका साथै खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आयोजना हुनेछ। गत संस्करणमा सेन्चुरी बैंकले उपाधि जित्दा NIC Asia bank runner up भएको थियो। पत्रकार सम्मेलनमा कर्पोरेट हाउसलाई 8 समूहमा विभाजन गरिएको छ। भ्यालेन्टाइन डेका लागि नेपालमा पछिल्लो एक सातामा 1 करोड 60 लाख रुपैयाँ बराबरको गुलाब आयात भएको छ। नेपाल पुष्प व्यवसायी सङ्घका अनुसार फेब्रुअरी 14मा मनाइने प्रणय दिवसका लागि सो रकम बराबरको 2 लाख थान गुलाब आयात भएको हो। फेब्रुअरी 14लाई भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसका रूपमा मनाउने गरिएको छ। प्रेमको प्रतीकका रूपमा रातो गुलाबको प्रयोग हुने गरेकोमा यो समयमा वर्षकै सबैभन्दा बढी गुलाब आयात हुने गरेको व्यवसायी बताउँछन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 18 लाख रुपैयाँ बराबरको गुलाब आयात भएकोमा एक सातामा मात्रै यसको आयात करिब 800% वृद्धि भएको हो। सङ्घका अनुसार अघिल्लो वर्ष यस समयमा 1 करोड 50 लाख बराबरको गुलाब आयात भएको थियो। व्यवसायका अनुसार नेपालमा अधिकांश गुलाब भारतबाट ल्याउने गरिन्छ। भारतको नयाँ दिल्ली, कोलकाता, बेङ्गलोरबाट गुलाब आयात हुने गरेको छ। प्रणय दिवसका बेला गुलाबको माग सबैभन्दा बढी काठमाडौँ उपत्यकामा हुने गरेको छ। व्यवसायीहरूका अनुसार काठमाडौँको बजारमा एउटा गुलाब 80 देखि 100 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। बाँकेको खजुरामा शीत भण्डार निर्माण सुरु भएको छ। खजुरा गाउँपालिका 5 उड्रापुरमा रहेको 1 बिघा 7 कट्ठा जमिनमा निर्माण गर्न लागि शीत भण्डारको प्रदेश नम्बर 5 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले उद्घाटन गरेकी हुन्। उनले शीत भण्डार निर्माणपछि खजुरा कृषि हबको रूपमा विकास हुने विश्वास समेत व्यक्त गरिन्।
प्रदेश सरकारले यसलाई परिमार्जन गरेर एकमुष्ट रूपमा 5 करोड रुपियाँ पठाएको छ। हामीले के गरेका छौँ भनेपछि यसलाई नयाँ पोलिसीमा व्यवस्थापन र सञ्चालन गर्ने नयाँ विधिमा हामी गएका छौँ।
प्रदेश 5 कै नमुनाको रूपमा निर्माण गर्न लागि सो भण्डार 1500 मेट्रिक टन क्षमताको हुनेछ। भण्डार निर्माणका लागि 9 करोड लाग्ने अनुमान गरिएको छ। निर्माणका लागि प्रदेश सरकारले 5 करोड रुपैयाँ विनियोजन गरिसकेको गाउँपालिका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिए। बाँकी 4 करोड रकमको 51% गाउँपालिकाले लगानी गर्ने र 49% खजुरामा रहेका क्रियाशील सहकारी संस्थाले लगानी गर्ने सहमति भएको छ। सप्तकोशी नदीमा विगत 2 वर्षदेखि सञ्चालित जेट बोट सेवा बिहिबारबाट बन्द भएको छ। सरकारले कानुन निर्माण गरी नियमन गर्नुपर्ने, सुरक्षा प्रदान गर्नुपर्ने, भाडादर कायम गर्नुपर्ने लगायतका माग राख्दै व्यवसायीहरूले अनिश्चितकालका लागि सेवा बन्द गरेका हुन्। पछिल्लो समय जेट बोटकै कारण पर्यटकीय गन्तव्य बन्दै गएको चतरा स्थित सप्तकोशी नदीमा सुरक्षा र कानुन नभएको भन्दै सञ्चालकहरूले अनिश्चितकालका लागि बन्द गराएका हुन्। जेटबोट सञ्चालकहरूले एक विज्ञप्ति जारी गर्दै राज्यले आवश्यक कानुन र सुरक्षा उपलब्ध नगराएको भन्दै अनिश्चितकालका लागि बन्द गर्ने उल्लेख गरेका हुन्। स्थानीय तहले समन्वयन गर्ने भन्दा पनि कर बढाएर दुःख दिने नियत राखेकाले चलाउन नसक्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। अहिले Saptakoshi tourism and water transportation, Barun waterways, Baraha क्षेत्र मरिन एन्ड रिसोर्ट र बराहा क्षेत्र जल यातायात तथा पर्यटन सेवा गरी 4 कम्पनीले सप्तकोशीमा 6वटा जेट बोट चलाइरहेका छन्। 18 जनादेखि 60 जनासम्म अट्ने दुई किसिमका जेट बोट कोशीमा सञ्चालित रहेका छन्, जसले तराई र पहाडको दूरी जलमार्गबाट घटाएर पर्यटनमा समेत टेवा दिँदै आएको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम भने 25 करोडभन्दा माथिको भएको छ।
साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले घटेर बन्द भएको छ। कारोबारको अधिकांश समय सकारात्मक रहेको नेप्से अन्तिम समयमा आएर घटेको हो। बिहिबार नेप्से परिसूचक 1.39 अङ्कले घटेर 1344.59 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.32 अङ्कले घटेर 284.24 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन 172 वटा कम्पनीको 37,20,092 किता सेयर खरिद बिक्री भई 1 अर्ब 77 करोड 38 लाख 5,746 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार कारोबारमा आएका 12 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ। यस दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.96% बढेको छ। त्यसैगरी उत्पादन, लघुवित्त र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। होटल उपसमूहको परिसूचक यस दिन सर्वाधिक 1.61% घटेको छ। यस दिन धेरै कारोबार गर्नेमा हिमालय डिस्टिलरी रहेको छ, जसको कारोबार 12 करोड 46,641 रुपैयाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा शिवम सिमेन्ट्स रहेको छ, जसको कारोबार 9 करोड 75 लाख 34,988 रुपैयाँ बराबरको भएको छ। पछिल्ला 3 कारोबार दिन नेप्से निरन्तर बढेर बन्द भएको थियो। यस दिन पनि कारोबारको अधिकांश समय बजार सकारात्मक रहेपछि अल्पकालीन लगानीकर्ताहरू नाफा सुरक्षित गर्नतर्फ लागेकाले बजारमा सामान्य करेक्सन भए पनि आगामी साता बजार पुनः सकारात्मक दिशामा अघि बढ्ने अपेक्षा गरिएको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
नेपाल टेलिकमले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण प्रकाशित गरेको छ। चालु आर्थिक वर्षको कार्तिकदेखि पुस मसान्तसम्ममा कम्पनीले 2 अर्ब 98 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 78 करोड 95 लाख रुपैयाँ बढी हो। त्रैमासिक नाफा बढे पनि टेलिकमको पहिलो 6 महिनाको खुद नाफा भने घटेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा कम्पनीको खुद नाफा 4 अर्ब 93 करोड 91 लाख रुपैयाँ रहेको छ। कम्पनीको पहिलो त्रैमासमा नाफा घटेका कारण हालसम्मको नाफा घटेको देखिएको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीको नाफा 21 करोड 7 लाख रुपैयाँ घटेको थियो। पुस मसान्तसम्ममा कम्पनीको बिक्री आम्दानी 40 करोड 45 लाख रुपैयाँ घटेर 18 अर्ब 3 करोड 95 लाख रुपैयाँमा सीमित भएको छ। 15 अर्ब चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 74 अर्ब 36 करोड रुपैयाँ सञ्चित रहेको छ। पुस मसान्तसम्ममा कम्पनीको वार्षिक प्रति सेयर आम्दानी 65 रुपैयाँ 86 पैसा कायम भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 20 पैसा मात्र कम हो। महालक्ष्मी विकास ब्याङ्कले गत आर्थिक वर्षको कमाईबाट वितरण गरेको लाभांश पाउने सेयर अभौतिकीकरण गराउन आग्रह गरेको छ। ब्याङ्कको 18औं वार्षिक साधारण सभाबाट पारित बोनस सेयर बुक क्लोज हुनुभन्दा अगाडि सेयर अभौतिकीकरण गराइसकेका सेयरधनीहरूको खातामा पठाइसकेकाले अझै पनि भौतिक रूपमा सेयर धारण गर्ने सेयरधनीहरूलाई अभौतिकीकरण गराउन आग्रह गरेको हो। गत कार्तिक 29 गते सम्पन्न ब्याङ्कको साधारण सभाले 8% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। सेयरधनीले सेयर अभौतिकीकरण भए पश्चात बोनस सेयर स्वतः सेयरधनीको खातामा जम्मा हुने ब्याङ्कले जनाएको छ। ब्याङ्कको share registrar Siddhartha capital limited रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा प्रिमियर इन्सुरेन्सको खुद बीमा शुल्क गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। खुद बीमा शुल्कमा गिरावट आए पनि इन्सुरेन्सको नाफा भने बढेको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा 41 करोड 59 लाख रुपैयाँ रहेका इन्सुरेन्सको खुद बीमा शुल्क चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 1 करोड 43 लाख रुपैयाँ घटेर 40 करोड 15 लाख रुपैयाँमा सीमित भएको छ। समीक्षा अवधिमा इन्सुरेन्सको खुद नाफा 3 करोड 5 लाख रुपैयाँ बढेर 8 करोड 93 लाख रुपैयाँ पुगेको छ। पुस मसान्तसम्ममा इन्सुरेन्सले पुनर्बिमा कमिसन बापत 11 करोड 96 लाख रुपैयाँ आम्दानी गरेको छ भने लगानी कर्जा तथा अन्य स्रोतबाट 4 करोड 50 लाख रुपैयाँ आम्दानी गरेको छ।
1 अर्ब 7 करोड 45 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस इन्सुरेन्सको जगेडा कोषमा 21 करोड 2 लाख रुपैयाँ सञ्चित छ। त्यसैगरी इन्सुरेन्सको बीमा कोषमा 54 करोड 2 लाख र महाविपत्ति जगेडामा 4 करोड 98 लाख रुपैयाँ रहेको छ। सो अवधिसम्ममा इन्सुरेन्सको जारी बीमा लेख संख्या 81,884 रहेको छ भने कुल बीमा शुल्क आर्जन 98 करोड 24 लाख रुपैयाँ रहेको छ। कम्पनीले सो अवधिसम्ममा 3,640 दाबी बापत 53 करोड 20 लाख रुपैयाँ भुक्तानी गरेको छ। त्यसैगरी इन्सुरेन्सको 4,150 दाबी बापत 1 अर्ब 62 करोड 69 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ।
अब सुन चाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 75,700 रुपैयाँमा कारोबार भएको छापावाला सुन बिहिबार 300 रुपैयाँले बढेर प्रति तोला 76,000 रुपैयाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन पनि 300 रुपैयाँले बढेर प्रति तोला 75,700 रुपैयाँमा कारोबार भएको छ। यस दिन चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 880 रुपैयाँ पुगेको छ। महासंघका अनुसार बिहिबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 65,160 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 64,905 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 754 रुपैयाँ 50 पैसा रहेको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र प्रभावित, लुम्बिनी आउने पर्यटक घटे। सरकारद्वारा मेलम्ची खानेपानी आयोजनाको श्वेतपत्र जारी, आगामी असारभित्र काठमाडौँ भित्र्याइने। एयरबसको नोक्सानी 1 अर्ब 36 करोड युरो, घुसखोरी काण्डमा 3 अर्ब 60 करोड युरो जरिवाना। र साताको अन्तिम कारोबारको दिन नेप्सेमा सामान्य गिरावट, अघिल्लो दिनको तुलनामा कारोबार भने 25 करोड भन्दा माथि। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।